सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
मोबाइल हाम्रो लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण मोबाइलको ब्याट्री रहेको छ। किन भन्दाखेरि यदि मोबाइलको ब्याट्रीमा चार्ज भएन भने हामीले आफ्नो मोबाइललाई पक्कै पनि प्रयोग गर्न सक्दैनौँ। त्यसै कारणले हामीले चाहिँ बेला बेलामा विभिन्न प्रकारका मेथडहरू र टेक्निकहरू खोजिरहेका हुन्छौँ कि आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअपलाई कसरी बढाउन सक्छौँ, मोबाइलको ब्याट्रीको जुन एउटा चार्ज रहेको छ कसरी तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ, त्यो कुरा हामीले चाहिँ खोजिरहेका हुन्छौँ बेला बेलामा चाहिँ। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एउटा मेथडको बारेमा बताउन गइरहेको छु, जुन मेथडको कारणले गर्दाखेरि तपाईले आफ्नो मोबाइलको ब्याट्री धेरैभन्दा धेरै बढाउन सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइलको ब्याकअप चाहिँ बचाउन सक्नुहुन्छ। तपाईले धेरै चाहिँ यो मोबाइलको ब्याट्रीलाई कसरी सेभ गर्ने र इन्क्रिज गर्ने ब्याकअप चाहिँ त्यो भिडियो हेर्नुभयो होला र धेरै टेक्निकहरूको बारेमा तपाईले जानकारी गर्नुभएको होला, तर आज चाहिँ अलिकति भिन्नै रहेको छ। आजको यो भिडियोमा यहाँहरूको लागि म धेरै महत्त्वपूर्ण टिप्स लिएर आएको छु। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि अन्तिम टिप्स चाहिँ धेरै नै महत्त्वपूर्ण रहेको छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरु टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
तपाईहरुले मेरो मोबाइलको होम स्क्रिनमा चाहिँ एउटा एमोलेड वालपेपर युज गरेको देख्न सक्नुहुन्छ। यो एमोलेड वालपेपरले चाहिँ धेरै नै कम ब्याट्री खान्छ। यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ व्हाइट कलरको वालपेपर राख्नुहुन्छ भने त्यसले धेरै नै ब्याट्री खान्छ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो मोबाइलको होम स्क्रिनमा चाहिँ र त्यस्तै लक स्क्रिनमा चाहिँ एकदम नै एमोलेड वालपेपर राख्नुहोला। अब चाहिँ तपाईले आफ्नो मोबाइलको होम स्क्रिनमा यो एमोलेड वालपेपर र त्यस्तै लक स्क्रिनमा पनि यो एमोलेड वालपेपर कसरी राख्न सक्नुहुन्छ, जुन वालपेपरले धेरै नै कम ब्याट्री खान्छ, यो कुरा चाहिँ यो भिडियोको अन्तमा देखाउन गएको छु। त्योभन्दा पहिले तपाईहरुले केही महत्त्वपूर्ण सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको चाहिँ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि तपाईले आफ्नो मोबाइलको यहाँ चाहिँ एउटा सेटिङ देख्न सक्नुहुन्छ। यहाँ डिस्प्ले रहेको छ, डिस्प्लेमा ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ ब्राइटनेस देख्न सक्नुहुन्छ। सकेसम्म तपाईले रातिको बेलामा चाहिँ ब्राइटनेसलाई एकदम नै जिरोमा राख्नुहोला र दिउँसोको बेलामा तपाईले चाहिँ आफ्नो ब्राइटनेसलाई 10 देखि 15% सम्म राख्नुहोला। अहिले चाहिँ म 0% नै राख्छु र त्यसै नै तपाईले आउटडोर मोडलाई जहिले पनि अफ राख्नुहोला यदि तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई सेभ गर्न चाहनुहुन्छ भने। त्यसपछि तपाईले अर्को सेटिङ पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ स्क्रिन टाइम आउट, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले आफ्नो मोबाइलको स्क्रिन टाइम आउट चाहिँ 15 सेकेन्ड्स अथवा 30 सेकेन्ड्स चाहिँ राख्नुहोला। यसरी चाहिँ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिन टाइम आउट चाहिँ 30 सेकेन्ड्स रहेको छ र यसरी तपाईले आफ्नो मोबाइलको ब्याट्री चाहिँ धेरै नै बचत गर्न सक्नुहुन्छ। त्यसमा अर्को रहेको छ स्क्रिन सेभर। सकेसम्म तपाईले आफ्नो मोबाइलमा चाहिँ स्क्रिन सेभर चाहिँ अफ राख्नुहोला, यसलाई चाहिँ अन नगर्नुहोला र त्यस्तै नै तपाईले आफ्नो मोबाइलको वालपेपरमा लाइभ वालपेपर पक्कै पनि सेट चाहिँ नगर्नुहोला। अब चाहिँ लागौँ धेरै नै महत्त्वपूर्ण यहाँ चाहिँ एमोलेड वालपेपरको लागि चाहिँ कसरी तपाईले आफ्नो मोबाइलको होम स्क्रिनमा र साथै लक स्क्रिनमा चाहिँ एमोलेड वालपेपर राख्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईको मोबाइलको ब्याट्री धेरै नै कम खपत हुन्छ। तपाईले आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअप धेरै नै इन्क्रिज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। प्ले स्टोरमा गइसकेपछि सर्च बक्समा तपाईले डार्किफाई चाहिँ टाइप गर्नुहोला। अब डार्किफाई टाइप गरिसकेपछि तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ, ब्ल्याक वालपेपर एमोलेड, तपाईले यहाँ वालपेपर देख्न सक्नुहुन्छ। कम्पनीको नाम रहेको छ हेल्पर स्टुडियो भनेर। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। अब तपाईले यो एपको बारेमा कुराकानी गर्दाखेरि यो एपको रेटिङ चाहिँ 4.6 रहेको छ। त्यसै नै यो एपलाई चाहिँ 6 मिलियन चाहिँ डाउनलोड गरिसकिएको छ। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। मैले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। अब तपाईले इन्स्टल गरिसकेपछि यो एपलाई आफ्नो मोबाइलमा ओपनमा ट्याप गर्नुहोला यहाँ चाहिँ, र यो एपलाई तपाईले ओपन गर्न सक्नुहुन्छ र चाहिएको पर्मिसनहरू तपाईले दिनुपर्ने हुन्छ त्यहाँ चाहिँ। अब तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको एमोलेड वालपेपरहरू देख्न सक्नुहुन्छ र यदि तपाईले आफ्नो मोबाइलमा यी वालपेपरहरू सेट गर्नुहुन्छ होम स्क्रिनमा र लक स्क्रिनमा भने तपाईको मोबाइलको ब्याट्री धेरै नै कम खपत भएर जान्छ। लगभग तपाईको मोबाइलको ब्याट्री खपत नै हुँदैन। यसरी गरेर तपाईले यहाँ धेरै प्रकारको डार्किफाई एमोलेड वालपेपर देख्न सक्नुहुन्छ र यसरी तपाईले आफ्नो मोबाइलको ब्याट्री चाहिँ धेरै नै सेभ गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअप चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ आफ्नो मोबाइलको होम स्क्रिनमा तपाईले देख्दै हुनुहुन्छ मैले चाहिँ एमोलेड वालपेपर चाहिँ युज गरिरहेको छु र त्यस्तै नै तपाईले मेरो मोबाइलको लक स्क्रिनमा पनि देख्न सक्नुहुन्छ मैले चाहिँ एमोलेड वालपेपर युज गरेको छु।
यसरी साथीहरू तपाईले आफ्नो मोबाइलको होम स्क्रिनमा र साथै लक स्क्रिनमा यो एमोलेड वालपेपरको प्रयोग गरेर आफ्नो मोबाइलको ब्याट्री धेरै हदसम्म चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै गरिकन यदि यहाँसँग कुनै पनि सल्लाह सुझाव छ भने, यहाँसँग कुनै पनि जिज्ञासा छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेख्नलाई नबिर्सिनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै गरिकन बेल आइकनमा टच गर्न नबिर्सिनुहोला सबभन्दा पहिले नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।